नमस्कार। स्थानीय तह निर्वाचनको मत परिणामको हामी अपडेट लिएर उपस्थित भएका छौँ। जनकपुर धाम उपमहानगरपालिकाको कुरा गर्ने हो भने जनकपुर धाम उपमहानगरपालिकामा हरेक राजनीतिक दलको एउटा बडा महत्वका साथ हेरिएको अवस्था छ। केही दिन अगाडि पाँच दलीय गठबन्धनबाट आमसभा भएको थियो। आमसभामा रामचन्द्र पौडेलले जनकपुरको इतिहास भनेको स्वतन्त्र जित्ने छ बढी देखिएको छ, त्यसकारणले यस्तो नगर्नुहोला भनेर आम कार्यकर्तालाई अपील गर्दै पाँच दलीय गठबन्धनका मत मागेका थिए। तर परिणाम जब आइरहेको अवस्था छ, त्यो परिणामले ठिक्क त्यो पाँच दलीय गठबन्धनतर्फ होइन कि फेरि जनकपुरमा स्वतन्त्रले आफ्ना इतिहास कायम गर्ने हो कि भन्नेतर्फ मत परिणामले देखाइरहेको अवस्था छ। तर यो प्रारम्भिक मत परिणाम हो, किनभने अहिलेसम्म जसरी सक्रियता हुनुपर्ने हो मतगणनामा, त्यो मतगणनामा सक्रियता देखिँदैन निर्वाचन आयोगको र त्यो सुस्त गतिमा मतगणनाहरू भइरहेको अवस्था छ। जनकपुरको कुरा गर्ने हो भने जनकपुर नगरपालिका, जनकपुर धाम उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार मनोज शाहको अग्रता कायम रहेको छ। सुरुवातीदेखि नै अग्रता कायम गरेका मनोजले 979 गणना हुँदा 329 मत ल्याउनु भएको छ। पाँच दलीय गठबन्धनका उम्मेद्वार निवर्तमान मेयर लालकिशोर शाहले 48 मत मात्र प्राप्त गर्नुभएको छ। दोस्रो स्थानमा नेकपा एमालेका शिवशंकर शाह हिरा रहनुभएको छ, उहाँले 125 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै स्वतन्त्र उम्मेद्वार बलराम महतोले 75 मत प्राप्त गर्नुभएको छ। लोसपाका मनोज चौधरीले 57 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र उम्मेद्वार जानकी राम शाहले 34 मत प्राप्त गर्नुभएको छ। जनमत पार्टीका अनिता देवी शाहले 19 मत प्राप्त गर्नुभएको छ भने तमलोपाकी विभा ठाकुरले 11 मत प्राप्त गर्नुभएको छ यो मेयरमा प्रमुखमा। त्यसैगरी उपप्रमुख तर्फको कुरा गर्ने हो भने गठबन्धन तर्फबाट काङ्ग्रेसका उम्मेद्वार रहनुभएका किशोरी शाहले 386 मत ल्याउनु भएको छ। त्यस्तै एमालेकी रुना झाले 149 मत ल्याउनु भएको छ भने लोसपाकी उम्मेद्वार तथा निवर्तमान मेयर उपमेयर हुनुहुन्छ रीता कुमारी मिश्र, उहाँले 76 मत प्राप्त गर्नुभएको छ र निर्मल चौधरी स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, उहाँले 72 मत ल्याउनु भएको अवस्था छ। यो जनकपुर धाम उपमहानगरपालिकाको जुन मत परिणाम हो। त्यसै गरी विराटनगरको कुरा गर्ने हो भने विराटनगरमा, किनभने पाँच दलीय गठबन्धनको विराटनगरमा पनि गठबन्धन छ र विराटनगरमा उपप्रमुखमा जसपाका नेता अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव, उहाँका छोरा उपप्रमुखमा लड्नु भएको छ विराटनगरमा। विराटनगरको कुरा गर्ने हो भने विराटनगरमा नेपाली काङ्ग्रेसका नागेश कोइरालाको अग्रता कायमै राखेका छन्। उन कोइरालाले 434 मत प्राप्त गर्नुभएको छ भने प्रत्याशी एमालेका सागर थापाले 317 मत प्राप्त गर्नुभएको छ। अहिले विराटनगरको 1 नम्बर, 2 नम्बर, 16, 17, 18 र 19 को मतगणना जारी छ। मेयरमा स्वतन्त्र उम्मेद्वार रहेका उमेश यादवले 106 मत प्राप्त गर्नुभएको छ भने उपमेयरमा काङ्ग्रेससँगै गठबन्धन गरेका जनता समाजवादीका अमरेन्द्र यादव एमाले उम्मेद्वार शिल्पा निरौला कार्की भन्दा पछि पर्नु भएको छ। कार्कीले 365 मत ल्याउनु भएको छ भने यादवले 206 मत प्राप्त गर्नुभएको छ। उपमेयरमै स्वतन्त्र उम्मेदवारी दिएका नमिता नेउपानेले 67 मत ल्याउनु भएको छ भने यसैबीच मुख्य निर्वाचन अधिकृतका कार्यालय विराटनगरले अहिलेसम्म 1282 मत मात्रै औपचारिक मत परिणामको घोषणा गरेको छ, जसमा मेयरमा कोइराला नै अघि छन्, उनलाई थापाले पछ्याइरहेको तथ्याङ्क छ। वारातर्फको मत परिणाम अनुसार एकमा 400 मत गन्दा काङ्ग्रेसका उम्मेद्वारको अग्रता छ, दुईमा 300 मत गन्दा राप्रपाले सबैभन्दा बढी मत ल्याएको छ। राप्रपापछि एमाले र त्यसपछि काङ्ग्रेसका वार्डाध्यक्ष उम्मेद्वार छन्। वार्ड नम्बर 16, 18, 19मा पनि काङ्ग्रेसकै वार्डाध्यक्षका उम्मेद्वारको अग्रता छ। वार्ड नम्बर 17मा भने जसपाका उम्मेद्वार अघि देखिएका छन्। यो विराटनगरको मत परिणाम हो।
जहाँ 5 दलीय गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ। विराटनगर महानगरपालिकामा नागेश कोइराला उहाँको अग्रता छ भने उपप्रमुखमा रहेका जसपा नेपालबाट उपेन्द्र यादवका छोरा अमरेन्द्र यादव पछि पर्नु भएको छ। करिब करिब 100 मतबाट पछाडि हुनुहुन्छ। उहाँभन्दा अग्रतामा नेकपा एमालेको उपप्रमुखका उम्मेद्वार हुनुहुन्छ। यो विशेष गरेर स्थानीय तहको निर्वाचनको कुरा गर्ने हो भने स्थानीय तहको निर्वाचनमा विभिन्न ठाउँको मतगणनामा जसरी सुस्तता देखिएको छ त्यो हिसाबको अवस्था छ भने निर्वाचन आयोगले त्यसमा क्रियाशीलता देखाइरहेको छैन र त्यो कारणले पनि निर्वाचनको जुन परिणामहरू आउनुपर्ने हो त्यो परिणामहरू ढिलो गरी प्राप्त भइरहेको अवस्था छ। सबभन्दा काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँमा उपप्रमुखमा सुनिता डंगोलको प्रारम्भिक अग्रता छ। उहाँले प्रारम्भदेखि नै अग्रता लिनुभएको छ। एमालेको उम्मेद्वार हुनुहुन्छ। एमालेको उम्मेद्वार प्रमुखको उम्मेद्वार पछि परे पनि सुनिता डंगोल सुरुदेखि नै प्रारम्भिकदेखि नै अग्रतामा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एमालेको उम्मेद्वार सुनिता डंगोल प्रारम्भिक अग्रता लिनुभएको छ। काठमाडौँको वार्ड नम्बर 1, 2 र 32 को गणना हुँदा 395 मत ल्याउँदै फराकिलो प्रारम्भिक अग्रता बनाउनु भएको छ। उहाँलाई राप्रपाकी उम्मेद्वार विनिता मगैयाले पछ्याइरहेकी छिन्। उनले 85 मत पाउनु भएको छ। गठबन्धनका उम्मेद्वार बनेका एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठ भने निकै पछि पर्नु भएको छ। 41 मत प्राप्त गर्नुभएको छ गठबन्धनको उम्मेद्वारले। अर्को रोचक मत परिणाम आएको छ प्रधानमन्त्री शेरबहादुर देउवाको आफ्नै वाडाको, जहाँ काङ्ग्रेसका उम्मेद्वार पराजित भएको अवस्था छ भने काङ्ग्रेस बीपीका उम्मेद्वार उहाँको वाडामा निर्वाचित भएको छ। नेपाली काङ्ग्रेस प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह वाडामा काङ्ग्रेस पराजित भएको छ। काङ्ग्रेसबाट विद्रोह गरी काङ्ग्रेस बीपीको तर्फबाट उम्मेद्वारले जित निकालेको छ। डडेलधुराको काङ्ग्रेसका पूर्व सभापति कर्णबहादुर मल्ल समूहले काङ्ग्रेस बीपीबाट जिल्लाभर उम्मेद्वार बनाएको छ। एमालेसँग तालमेल गरेको काङ्ग्रेस बीपीले देउवाको गृहवाडामा नरेश भण्डारीलाई अध्यक्षको उम्मेद्वार बनाएको थियो। देउवाको गृहपालिका ज्ञानधुरा 1 मा पर्दछ। उक्त वाडाबाट काङ्ग्रेस बीपीबाट विजय भण्डारीले 673 मत ल्याउनु भएको छ भने उहाँसँग काङ्ग्रेसका उम्मेद्वार चन्द्रबहादुर देउवा पराजित हुनुभएको छ। चन्द्रले 544 मत ल्याएका थिए भने काङ्ग्रेस बीपीका कोरवाल चुनाव चिन्हबाट निर्वाचित प्रतिस्पर्धा गरेको छ। यो प्रधानमन्त्रीको आफ्नै वाडाको यो मत हो, त्यसै मत परिणाम हो। त्यसै गरी बर्दियाको गुलरिया 1 मा काङ्ग्रेसका उम्मेद्वार विजय भएको छ। बर्दिया गुलरिया नगरपालिका वार्ड नम्बर 1 मा नेपाली काङ्ग्रेसका जोगीराम थारू नेतृत्वको प्यानल नै विजय भएको छ। केही बेर अघि सम्पन्न मतगणना अनुसार नेपाली काङ्ग्रेसका जोगीराम थारूले 1339 मत ल्याएर विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका राम सुमिरन यादवले 1004 मत प्राप्त गरेका छन्। यसअघि सो वार्डमा नेकपा एमाले जितेको थियो। यस्तै बारबर्दिया नगरपालिका वार्ड नम्बर 1 मा नेपाली काङ्ग्रेसका तर्फबाट वार्ड अध्यक्षमा उम्मेद्वार कैलाशपति थारू विजय हुनुभएको छ। उहाँले 1065 मत प्राप्त गर्दा नेकपा एमालेका खिमानन्द पाठकले 964 मत प्राप्त गर्नुभएको छ। यसअघि सो वार्डमा नेकपा माओवादी केन्द्रले जितेको थियो। त्यस्तै गेरुवा गाउँपालिका वार्ड नम्बर 6 मा नेपाली काङ्ग्रेसका कृष्ण गोपाल चौधरी विजय हुनुभएको छ। बाँसगढी नगरपालिका वार्ड नम्बर 1 मा नेकपा माओवादी केन्द्रबाट जयराज पाण्डे विजय हुनुभएको छ। त्यसैगरी सप्तरीतिर लागौँ। सप्तरीको सप्तकोशी नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद ढकालले अग्रता लिनुभएको छ। 900 मतगणना हुँदा ढकालले 420 मत ल्याएर अग्रता कायम राख्नु भएको छ। एमालेका उत्तम कुमार शर्माले 211 मत ल्याएर ढकाललाई पछ्याइरहेका छन्।
मेयरमा नेकपा माओवादी केन्द्रका रविन्द्र चौधरीले 95, नेकपा एकीकृत समाजवादीका नारायण प्रसाद आचार्यले 78 मत प्राप्त गर्नुभएको छ। यसैगरी उपमेयरमा कांग्रेसकै उम्मेद्वार रीता कुमारी चौधरीले 349 मत ल्याएर अग्रता कायम राख्नु भएको छ। उपमेयरमा नेकपा एमालेकी संगीता कुमारी चौधरीले 209, नेकपा माओवादीकी राजकुमारी चौधरीले 140 र एकीकृत समाजवादीकी बबिता देवी सरदारले 55 मत प्राप्त गर्नुभएको छ। यो सप्तकोशी नगरपालिकामा को मत परिणाम हो। नेपाली कांग्रेसले अग्रता कायम गरेको अवस्था छ। त्यसैगरी गोर्खाको पालुङटार 1मा जसपा नेपाल जनता समाजवादी पार्टीले विजय प्राप्त गरेको छ। प्यानल सहित वाडा नम्बर 1मा विजय प्राप्त गरेको छ। पालुङटार नगरपालिका वार्ड नम्बर 1मा जनता समाजवादी पार्टी जसपाको प्यानल नै विजय भएको छ। उक्त वाडा खसेको कुल 1910 मतमध्ये 648 मत ल्याउँदै जसपाका उम्मेद्वार कृष्णबहादुर परियार विजय हुनुभएको छ। उनका प्रत्याशी नेपाली कांग्रेसका रेशम बहादुर थापाले 508 मत ल्याए भने माओवादी केन्द्रका उम्मेद्वार सुरेन्द्र श्रेष्ठले 370 मत प्राप्त गरेको अवस्था छ। त्यसैगरी दशरथ चन्द्र नगरपालिकाको कुरा गरौँ, एकमा एमाले र कांग्रेसको आलो पालो अग्रता देखिएको छ। दशरथ चन्द्र नगरपालिकामा 1600 मतगणना भएको छ। वाडा नम्बर 11 को मत परिणाम सार्वजनिक भइसकेको छ भने वाडा नम्बर 1 को मतगणना जारी छ। वाडा नम्बर 1 मा वाडा अध्यक्षका उम्मेद्वार नेकपा एमालेका विष्णु भट्टले 717 मत प्राप्त गर्दै अग्रता लिनुभएको छ। उहाँलाई नेपाली कांग्रेसका भुवन राज भट्टले 715 मत ल्याएर पछ्याउँदैछन्। भुवन र विष्णु आलो पालो गरी अग्रता लिइरहेका छन्। दशरथ चन्द्र नगर प्रमुख भने नेकपा एमालेका पुष्कर राज जोशी अग्रस्थानमा हुनुहुन्छ। उहाँले अहिले 1135 मत प्राप्त गर्नुभएको छ भने कांग्रेसका गजेन्द्र रावलले 1009 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा नेपाली कांग्रेसका कौशिला चन्दले 1069 मत प्राप्त गर्नुभएको छ भने एमालेको सरस्वती नेपालीले 1017 मत ल्याउनु भएको छ। दशरथ नगर नगरपालिका 11मा भने नेकपा एमालेका जयदत्त पन्थ प्यानल सहित वाडा अध्यक्षमा विजय हुनुभएको छ। यो स्थानीय तहको निर्वाचनको मत परिणाम हामी जानकारी दिइरहेका छौँ। त्यसैगरी सर्लाहीको बरथवाको एक मतदान स्थलमा पुनः मतदान हुने भएको छ। सर्लाहीको बरहथवा नगरपालिका 17मा पुनः मतदान हुने भएको छ। बरहथवा नगरपालिका 17 स्थित आधारभूत विद्यालय परोडिया मतदान स्थलमा रहेको दुई मतदान केन्द्रमा विवादका कारण सबै मतदान हुन नसकेपछि निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गरेको हो। विवाद भएको बरहथवा नगरपालिका 17 को दुईवटा मतदान केन्द्रमा गरी 1954 जना मतदाता थिए, जसमध्ये शुक्रबार भएको मतदानमा जम्मा 372 मत मात्रै खसेको थियो। शुक्रबार मतदान सुरु भएको केही घण्टापछि दिउँसो 1 बजे राजनीतिक दलका नेताबीच मतदान प्रक्रियाको विषयमा झडप र विवाद भएपछि झडप रूप लिएको थियो र त्यसपछि अवरुद्ध भएको मतदान समय अवधिभर सुरु हुन नसकेपछि साँझै मतपेटिका तयार गरेर बन्द गरिएको थियो र जनता समाजवादी पार्टीका नेता कार्यकर्ता बिना कारण विवाद गरेर मतदातालाई कुटपिट गरी सख्त बनाएको भन्दै नेकपा एमाले, नेपाली कांग्रेस, जनमत पार्टी, स्वतन्त्र लगायतका निर्वाचन कार्यालयमा निवेदन समेत दिएका थिए। उक्त नगरको एक वाडाको दुई मतदान केन्द्रमा पुनः मतदान भएपछि नगरको मतगणना स्थगित भएको छ। रद्द भएको मतदान केन्द्रको मतदान भने प्रचलित कानून अनुसार सर्वपक्षीय छलफलबाट मिति तोकिने बरहथवा नगरपालिकाका निर्वाचन अधिकृत दशरथ पगेनीले जानकारी दिनुभयो। यो विशेष गरेर विवादहरू देखिएको अवस्था छ र विवादको कारणले कतिपय ठाउँहरूमा पुनः मतदान हुने अवस्था पनि देखिएको अवस्था छ। अर्कोतर्फ अहिलेसम्मको देशभरको अवस्थालाई हेर्ने हो भने नेकपा एमाले 116 स्थानमा नेकपा एमाले प्रमुखमा 116 स्थानमा अग्रता लिएको छ भने उपप्रमुखमा 117 स्थानमा अग्रता लिएको छ। नेपाली कांग्रेसले 180 स्थानमा प्रमुखमा अग्रता लिएको छ भने उपप्रमुखमा 144 स्थानमा अग्रता लिएको छ।
माओवादी केन्द्रले 70 स्थानमा प्रमुखमा अग्रता लिएको छ भने 69 स्थानमा माओवादी केन्द्रले उपप्रमुखमा अग्रता लिएको छ। जसपा नेपालले प्रमुखमा 7 स्थानमा अग्रता लिएको छ भने 8 स्थानमा जसपा नेपालको उपप्रमुखमा अग्रता छ। त्यसैगरी लोसपाले 1 स्थानमा अग्रता लिएको छ प्रमुखमा भने उपप्रमुखमा पनि 1 स्थानमा अग्रता लिएको छ। एकीकृत समाजवादी पार्टीले 8 स्थानमा अग्रता लिएको छ भने प्रमुखमा भने 7 स्थानमा उसले उपप्रमुखमा अग्रता लिएको छ। जितको कुरा गर्ने हो भने देशभर मुख्य दलहरूको जितको अवस्थालाई हेर्ने हो भने माओवादीले प्रमुखमा, नेकपा एमाले प्रमुखमा 6 स्थानमा जित हात पारेको छ भने उपप्रमुखमा 5 स्थानमा जित हात पारेको छ। त्यसैगरी नेपाली कांग्रेसले 3 स्थानमा जित हात पारेको छ भने उपप्रमुखमा 3 स्थानमै जित हात पारेको छ। माओवादी केन्द्रले प्रमुखमा 1 स्थानमा जित हात पारेको छ भने माओवादी केन्द्रले 2 स्थानमा उपप्रमुखमा जित हात पारेको छ। जसपा लोसपाले एउटा पनि स्थान जित्न सकेको अहिलेसम्म छैन भने एकीकृत समाजवादी पार्टीले 2 स्थानमा प्रमुखमा जित हात पारेको छ भने 1 स्थानमा उपप्रमुखमा जित हात पारेको अवस्था छ। हामी निरन्तर रूपमा यो स्थानीय तहको निर्वाचनको मत परिणाम कहाँ कुन अवस्थामा कहाँ भइरहेको छ, के अवस्था छ, ती जानकारीहरू दिइरहेका छौँ निरन्तर रूपमा। जहाँसम्म विभिन्न स्थानहरूको निर्वाचनको मत परिणामहरूको आइरहेको अवस्था छ भने ललितपुरको कुरा गर्ने हो भने ललितपुरमा नेपाली कांग्रेसका उम्मेदवार हुनुहुन्छ, उहाँले 110 मत प्राप्त गरेर अग्रता लिनुभएको छ भने एमालेको उम्मेदवार 47 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारले 12 मत र विवेकशील साझा पार्टीका उम्मेदवारले 2 मत प्राप्त गर्नुभएको छ। र भरतपुरमा अहिले पनि नेकपा एमालेकै उम्मेदवारको अग्रता देखिएको छ। त्यहाँ नेकपा एमालेकै उम्मेदवारले अग्रता लिएको अवस्था देखिएको अवस्था छ। विशेष गरेर जसरी 5 दलीय गठबन्धनहरू भए, 5 दलीय गठबन्धनको अवस्था र 5 दलीय गठबन्धनमा अर्कोतर्फ अहिले कांग्रेसको वार्ड नम्बर 1 मा जितको नजिक छन्। वार्ड नम्बर 1 मा नेपाली कांग्रेसले जितिरहेको अवस्था छ। यसको औपचारिक घोषणा भने हुन बाँकी देखिएको छ। वीरगञ्जतर्फ लागौँ। वीरगञ्जको कुरा गर्ने भने वीरगञ्जमा 1 मा एमाले अगाडि देखिएको छ भने जसपा पछि पछि देखिएको अवस्था छ। वीरगञ्जको कुरा गर्ने हो भने वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 1 को वार्ड अध्यक्षमा अहिलेसम्म मत परिणाममा एमाले 13 मत प्राप्त गरेको छ भने एमालेका उम्मेद्वारले भने जसपाका 11 र कांग्रेसले 4 र नेकपा यसले 2 मत प्राप्त गरेको छ। यो वीरगञ्ज वार्ड नम्बर 1 को मत परिणाम हो। वार्ड नम्बर 1 को अवस्था वीरगञ्जमा देखिएको अवस्था छ। हामी निरन्तर यो स्थानीय तहको जुन सरकार भन्ने हो भने या व्यक्तिको लागि सबभन्दा नजिकको सरकार छ, त्यो नजिकको सरकार को मत परिणामहरू आइरहेको छ विभिन्न ठाउँबाट र मत परिणामको हामी देखाइरहेका छौँ। नेपाली कांग्रेसको नगरायनमा अहिले पनि अग्रता देखिएको छ। मेयर 215 मत र उपमेयर 194 मत प्राप्त गरेर अग्रता लिनुभएको छ भने त्यसैगरी धनुषाको नगरायन नगरपालिकामा अहिले पनि त्यो कांग्रेसले नै लिड गरिरहेको अवस्था देखिएको अवस्था छ। यो निरन्तर हामीले स्थानीय तहको मत परिणामहरू कहाँ कहाँ कस्तो के अवस्थामा आइरहेको छ ती सबै मत परिणामहरूलाई हामीले हेराइरहेका छौँ, देखाइरहेका छौँ, तपाईँलाई जानकारी दिइरहेका छौँ कि अवस्था त्यहाँ कस्तो छ, कुन ठाउँमा कसरी मतदानहरू भइरहेको छ, मतगणनाहरू भइरहेको छ, यी र ती ठाउँहरूमा कस्तो परिणामहरू, कतिपय ठाउँको वाडाहरूमा मत परिणाम आउने क्रममा छ भने कतिपय ठाउँमा मत परिणाम पनि घोषणा भइसकेको छ। महोत्तरीको मटिहानी नगरपालिकामा मतगणना सुरु भएको छ। सर्वदलीय निर्णय अनुसार मतगणना सुरु भइसकेको छ। वार्ड नम्बर 1 को क र ख गरी दुईवटा मतदान केन्द्र रहेको छ र वार्ड नम्बर 1 क बाट 512 मतदाता मध्ये 398 जनाले मतदान गरेका छन् र त्यसैगरी खमा मतदान केन्द्रमा 1300 मतदाता मध्ये 718 जनाले मत खसालेका थिए र 1 नम्बरबाट मतगणना मटिहानी नगरपालिकामा सुरु भइरहेको अवस्था छ। त्यहाँ मतगणना सुरु भइसकेको अवस्था छ। त्यहाँको अवस्थालाई हेर्ने हो भने मतगणना त्यहाँ सुरु भएको छ। जसरी निर्वाचन आयोगले स्थानीय तहमा धेरै स्थानीय तहको धेरै वाडाहरूको दुई ठाउँमा तीन ठाउँमा मतदान भएको छ र त्यो धेरै, किनभने 5 देखि 10 मिनटसम्म पनि मत जुन ब्यालेट पेपर छ त्यसलाई गर्न समय लागिरहेको छ, त्यो प्रतिनिधिलाई हेराउनु पर्ने अवस्था छ र ती सबै गर्दा गर्दै अवस्थामा देखिएको छ भने त्यहाँ त्यो हिसाबमा अवस्थामा त्यो देखिएको अवस्था छ र त्यसलाई जसरी क्रियाशीलता र त्यसलाई बढी ठाउँमा मतदान गरेर थोरै समयमा धेरै मतगणना गर्न सकिन्थ्यो, त्यसमा अलि कमी देखिएको अवस्था छ र त्यस कारणले यो यस्तो अवस्था आइरहेको छ। भक्तपुरको कुरा गर्ने हो भने भक्तपुरको 4 नगरपालिका मध्ये 3 नगरमा नेपाली काङ्ग्रेस र एक नगरमा नेपाल मजदुर किसान पार्टीले अग्रता लिएको छ। नेकपा एमाले विजय हासिल गर्दै आएको सूर्य विनायक, चाङ्गु नारायण र मध्यपुर थिमीमा नेपाली काङ्ग्रेस र भक्तपुर नगरमा नेपाली नेम किप्पाले अर्थात् नेपाल मजदुर किसान पार्टीले अग्रता लिएको अवस्था छ। हामी निरन्तर स्थानीय तह निर्वाचनको अपडेट दिइरहेका छौँ। एकैछिन विश्राममा जान्छौँ र त्यसपछि पुनः हामी लिएर मत परिणामहरू लिएर आउनेछौँ। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।